Like I'm floating through the air. The pain I felt is paid for, all is said and done. Oh, I am restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing in. Break out, I've got to see. Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all, fearless.
भान्जा बाबु चाहिँ तेल हालेर आउनुभयो मम्मीलाई स्कुटर सिकाउन भनेर है। अब चाहिँ हामी स्कुटर सिक्न जानेछौँ मम्मीलाई लिएर।
यहीँ राख्नु, यहीँ यता हेर्नु त। कति गयो त नि? 600को 500को। ए ल गाइज, हामी चाहिँ चौरमा आइसकेको अवस्था है। ल जाऊ। ल नानीले चाहिँ यहाँ चलाउन लगाइराखेको अवस्था। तिमीलाई जता चलाउन मन लागेको छ त्यता चलाउने हो नि, मलाई सोध्ने होइन कि कता जाने भनेर। ल ऐस गयो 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 गयो।
पहिलोचोटि बबाल बबाल है।
मेरो नानीको 8 घुमाइ ट्रायलमा चाहिँ योभन्दा ठुलो राखिदिनु होला है गाइज। ट्रायलमा चाहिँ योभन्दा ठुलो 8 राखिदिनु होला, ट्याक्सीको भन्दा पनि ठुलो 8 राखिदिनु होला। ल हेर्नु, ट्याक्सीको 8मा घुमाउँदा त यस्तो छ, स्कुटरको 8मा के होला, स्कुटरको उता छ के हुन्छ ल भन्नुहोस् त। ल होइन, राम्रो गरे खान। पहिला त म त सक्दै सक्दिनँ, बाहिर बाहिर घुमाउँछु भन्दै थिएँ। ल हेर्नु त अहिले एकैछिनमा पर्फेक्ट भइसक्यो।
आज पहिलो दिन यो गर्नु नै धेरै राम्रो हो क्या। पहिलो दिनमा यत्रो गर्नु भनेको राम्रो हो। मैले त्यत्तिकै मस्कारा मात्र गरेको ल।
Good good. ए यति भएपछि ट्रायल पास, ट्राफिकले पास नगरे नि मैले गरिदिएँ अब। ल है ल, रेस छोड न, उठाऊ, आफै उठाउन पर्छ, मैले उठाउँदिनँ के अरे। उठाऊ उठाऊ, फत्ता आफू झरेर रोक के।
भिडियो नबनाऊ, उतिरै लाउँछ।
कन्टेन्ट आइरह मलाई, तिमीले अझै पल्टाउन कन्टेन्ट आउँछ मलाई।
हिजो त बहिनीले भन्थ्यो दिदीको नाम निस्किएपछि झन् बिगाऱ्यो अरे के उता ए त्यही नभएको भए यहाँबाट हजुर नजानु दिदी नजानु भन्यो अरे त।
बह बह गयो गयो, रेस दियो रेस। हो गुड गुड गुड, दियो दियो रेस। त्यो यसो थोरै रोकिन लागेपछि रेस दिइहाल्ने हो के। गयो गयो गयो, रेस दियो, हो दियो दियो हो। ल ए बवाल भयो नि यति भएपछि त। अनि यति भएपछि नयाँ गाउँ दरगाउँको उकालो ओह्रालो सक्छौ ल,
सकिन्छ भन्ने लक्ष्य छ।
सक्छौ, सकिन्छ भन्ने लक्ष्य होइन, अब सक्छु भन्ने हुन पर्यो। यति भएपछि त सकेन नै, स्कुटर राजीनामा गरिदेऊ क्या मलाई। यति गर्दा नि सकेन भने मलाई राजीनामा गरिदेऊ भाइ स्कुटर। ल भोलि नै पास गर्न जान्छु म त बरु। हो दुर्गा राइडर हेलमेट लाएर चलाउनु भएको अवस्था छ है। ल हेर्नु, खतरा आँट घुमाइदिएन। अब मैले उसलाई सिकाउने होइन कि उसले मलाई आँट घुमाउन सिकाउन पर्ने अवस्था आइसक्यो। ल हेर्नु, बबाल छ। ल बबाल आँट घुमाइदियो। ल हेलमेट अघि नै दिन पर्ने रहेछ, यसरी घुमाउने रहेछ। ल ठिक छ, ठिक छ। ए अब त ट्राफिकले नि अब त मै दिन्छु लाइसेन्स भन्छ। अब त पहिल्यै पास आठ घुमाएपछि आठ भनिदिन्छ। ल ल बबाल भयो। ल यता केटाहरूको यस्तो छ हाल। ए केटा हो, खाना खान जाऊँ न यार, भोक लागिसक्यो यार। के यार तिमीहरू टुङ्को टुङ् हानेको के लिएको यो? युनि भन्छ यस्तै हो।
Power bank.
Power bank?
हजुर।
ए पावर ब्याङ्क यस्तो हुन्छ हो र? हँसाउँछ नि यार।
नयाँ डिजाइनको आयो अहिले।
ए हिँड्कै जाऊँ, नयाँ डिजाइनको पावर ब्याङ्क हो त्यो, हातमा राखेपछि चार्ज हुने हो।
भर्खर
हो र। ल ओ भान्जा बाबु, के खेल्नु भएको क्या तपाईँ यार? आम्बो केटाहरू यार, ट्याट खाना खान जाऊँ भन्दा पनि मान्दैनन् यार केटाहरू। पावर ब्याङ्कबाट त धुवा उठ्दो रहेछ त यार। राइट हो र, पावर ब्याङ्क बिग्रियो धुवा उठ्छ हो र। ल खाना खान जाऊँ है। ल आऊ केटा हो, खाना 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 खाइदिउँ, खाना खाइदिउँ। ल केटा हो, ल। ओ यसले त तरकारी पनि छोपेन त, कहाँ तरकारी नछोपेको तैँले? ओए बङ्गुर बङ्गुर। ए यता फेरि करी, चिकन करी। यहाँ के छ? दाल, तिनवटा चारवटा हालेर हालेर हालेर। मलाई त भोक लाग्यो लास्टै भयो।
कति खान्छ यो भात? बोसो खान्न है यो।
ल अब हामीले खाना खाइयो गाइज है त। ओ भान्जा बाबु के छ? ठिक छ? ल यार पावर ब्याङ्क, पावर ब्याङ्क खतरा खा त भान्जा बाबु। खाना खाइदिउँ नि त। के खा त नि यहाँ फेरि?
खान लाग्यो, खान लाग्यो। अँ।
ल मैले त खाएँ है।
यो उसको के अरे भातको भात गहुँको जाँडो अरे, तर उसै छैन, जाँडो जस्तै छैन, चाखा हो। केही जस्तो लाग्दैन कि झ्याउ चाखा नि थोरै ए छैन कि त्यस्तो।
होइन म त मिनरल वाटर हो।
म त खाएँ, सिद्धान्त खाएन हौ, तताएन हौ। ए युनिक सुक्खा भर्खर हो।
झोलसँग खाएको।
ल
गिलास दुइटा अर्कै हो।
ऊ त मिनरल वाटरको एउटा खाली गरेर हाल है त,
पर्दैन कि यसैमा हाल्नु।
एउटालाई हुन्छ कि यहाँ भात सेलाउँछ कि लगाइदिउँ।
उताको मारिदिनु, तलको हो।
युनिक लौ
भित्र पनि मारिदिनु।
एरन दाल खाने हो?
भयो।
अङ्कल दाल
हाल
भयो। अङ्कल कुखुराको मासु हाल्यो। कसले खाने कुखुराको मासु? युनिट खाने हो अङ्कल?
भयो क्या। खानु न भन्छ, किन गम गम खानु न। यो नि भन्छ उसले ऊ कसरी खानु भयो है। हो त डल्ला गाँस हाल्नु न अनि मजाले। ऊ हेर्नु त भान्जा बाबुले खाएको मरद छ खुवाइ त हेर्नु त।
ल यो चाहिँ कुको एचएम पढेको, कतै खाना पकाउन पर्यो भने, कतै बिहा क्याट्रिङ यताउता चाहियो भने यसलाई सम्झिनु होला। आधा त यसैले खाएर भ्याउँछ मात्र हो।
क्याट्रिङ त गर्दैन है।
यो हाम्रो आजको कुक यही हो। ल हेर्नु, खाना सर्भ गर्ने, खाना पकाउने सब।
खानु दाल।
ल हेर्नु, यसलाई पैसा पनि दिन पर्दैन, यसले त्यतै गरिदिन्छ, बोलाउनु होला। अब यहाँ युनिक भान्जाको बिहामा यही हो सबै, यसलाई पैसै पर्दैन, खतरा हो यो त।
युनिकले ब्याग हुन्छ अब।
युनिक भान्जामा मुस्कान दिनु, अब मेरो हुने हो भनेर। ल हेर्नु, हामी फेरि बिहान आएको थियौँ, फेरि अहिले दिउँसो आयो अवस्था। ल हेर्नु, मैले क्यामेरा लिएर आउने बित्तिकै नानीको यस्तो हालत हुन्छ, खिच्न साथ यस्तो हुन्छ, क्यामेराले खिच्न साथ नानीको हालत यस्तो हुन्छ। ल गयो गयो गयो, हुन्छ हुन्छ, गुड वर्क यार। ल हेर्नु, त्यता चाहिँ टिकटक बन्दैछ है, ए बवाल बन्दैछ टिकटक, यस्तो दामी ठाउँ छ। ल आउनुहोस्, ल ल गयो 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 गयो, Yes good work good work. Race देऊ, रेस कम भयो। ट्र्याकमा छ, ट्र्याकमा छ, गुड गुड। ल दामी भयो। ल रेस देऊ न, रेस देऊ, तिमी बल नगर क्या। ल ओह्रालो उकालो उकालो लेखन है यिनले चाहिँ। ल अब चाहिँ हामी जान लागेको गाइज, आजलाई यति नै। Thanks for watching.